नमस्ते, सभ्य नेपाल साप्ताहिक टिमबाट आज म शुभदर्शन मेटल उद्योगमा यहाँ पोखरा 17 महानगरपालिका वार्ड नम्बर 17 को हाम्रो कोटी होम लागेको स्थलतिर जुन शुभदर्शन मेटल उद्योग रहेको छ र आज हामी यहाँका प्रोपाइटर श्री म्यानेजर टङ्क प्रसाद चापागाई गुरुसँग केही जानकारी लिन खोज्दैछौँ। यो हाम्रो उहाँको संस्था, उहाँको व्यवसाय कसरी चलाउनु भएको छ र अहिलेका उद्यमशील युवाहरूको लागि प्रेरणादायक बन्नेछ भन्ने कुराहरूमा र उहाँकोमा मेटल उत्पादनहरू के केमा रहेर बन्छन् भन्ने कुराको जानकारी दिनुहुन्छ। सर जस्तै नमस्ते सर।
हजुर नमस्ते सर।
हजुर, अनि हजुरको यो हाम्रो शुभदर्शन मेटल उद्योग
हजुर, यो शुभदर्शन मेटल उद्योग र यो थोरै के कुरा मैले भन्न खोजेको भने म विगत 5 वर्ष कोरियामा बसेँ र कोरियामा बस्दै गर्दा मैले केही सिप सिकेको थिएँ र 5 वर्ष पछाडि आएर मैले झन्डै विगत 8 वर्षदेखि यो एउटा उद्योग सञ्चालन गरिरहेको छु। फलामको उद्योग हो, धातुबाट निर्मित धेरै कामहरू यहाँ मैले गरिरहेको हुन्छु र अहिले मैले जोडेको फाइबरको सामानहरू जुन मूर्तिहरू हुन्छ, डुङ्गाहरू, तपाईँको चाहिँ सजाउने सामानहरू, गमलाहरू, मूर्तिहरू हामीले चाहिँ अहिले फाइबरका बनाइरहेका छौँ। र यो एउटा ऱ्याफ्टिङ जुगा जुन जर्मनबाट आउँछ, यो ऱ्याफ्टिङ जुगा, यो कायाक पनि भन्छन् कसैले र हजुर कायाक।
यो कायाक हो,
अब यो चाहिँ ऱ्याफ्टिङ डुङ्गा चाहिँ हामीले यहीँ उत्पादन गर्न लागेका छौँ अहिले, होइन?
एकदमै
यो जर्मनबाट आउने चिज हो र यहाँ अलिकति सस्तो मूल्यमा हामीले उत्पादन गऱ्यौँ, गुणस्तरीय कायम गर्न सक्यौँ भने यो उत्पादन उताबाट यता आउँदैन, आयातलाई हामीले रोक्न सकिन्छ। र हामीले यहाँ खुल्ला व्यायामशालाको सामानहरू पनि राखेका छौँ जुन पार्कमा राख्नका लागि बनाइएको हो।
खुल्ला व्यायामशालाको सामानहरू पनि छ। हो,
यो निकै बलियो किसिमको चाहिँ धातुहरू प्रयोग गरिएको छ यसमा। यो भाँचिँदैन, सामान्यतया मान्छेले भाँचौँ भने पनि भाँचिँदैन। यो सेटअप गर्ने मेसिन हो। यता मैले यो चेस्ट प्रेस मेसिन चाहिँ, यो चेस्ट प्रेस मेसिन हो।
चेस्ट प्रेस, यो पनि हाम्रो एक्सर्साइजकै लागि भयो।
यो यसरी चाहिँ खुल्ला व्यायाममा हामीले बनाएर उता राखेका पनि छौँ, स्टकमा पनि छ। यो बन्दै गरेको सामानहरू यहाँहरूलाई मैले देखाइरहेको छु। र यो लेग प्रेसको सामानहरू यसरी खुट्टाले धकलेर होइन प्रेस गर्ने यो सामानहरू अहिले पल्टिरहेको अवस्था, यो उत्पादन गरिरहेको अवस्था हो, त्यस कारणले यो ढलिरहेका छन्।
लेग प्रेस भयो, एकदम यो नवनिर्मित स्थितिमै छन् यो हाम्रो।
र हामीले यो ट्विस्टर हो। यो ट्विस्टर चाहिँ हामी यो खुट्टाहरू घुमाउनका लागि प्रयोग गर्छौँ, पार्कमा राख्नको लागि। र यो मैले यो सामग्रीहरू पाउडर कोटिङ गरिसके पछाडि यहाँले देखेको सामानभन्दा निकै भिन्न देखिन्छ, किनभने पाउडर कोटिङ गरिसके पछाडि यी सामानहरू निकै गुणस्तरीय देखिन्छन्, आकर्षक देखिन्छन्।
एकदम हजुर
हामी चाइनाबाट लिएर आएको सामानहरू जस्तो देख्छौँ त्यस्तै किसिमको सामग्रीहरू हामीले उत्पादन गरिरहेका छौँ, निकै बलियो सामग्रीहरू उत्पादन गरिरहेका छौँ र विभिन्न जिल्लाहरूमा यहाँ मात्रै होइन कि हामी सुदूरपश्चिमसम्म पुर्याइरहेका छौँ। र भर्खरै हामी कावासोती नगरपालिकाका 2वटा वडामा पनि हामीले यी बलिया सामग्रीहरू राखेका थियौँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद। एकदमै हाम्रो यहाँ आज उहाँले आफ्नो कम्पनीको विषयमा जानकारी दिएर जानुभयो, आफ्नो व्यवसायको विषयमा। सो सम्पूर्ण दर्शकवृन्दहरू कृपया हाम्रो पोखरा वार्ड नम्बर 17 बिरौटा स्थित शुभदर्शन मेटल उद्योगमा हजुरहरू पाल्न सक्नुहुन्छ। र यहाँ मैले अगाडिबाट देखाउँदैछु, अगाडिको प्रवेशद्वारबाट र माथि अफिस रहेको छ हजुरहरूको भने यहाँ हाम्रो साथीभाइहरू, कामदार साथीभाइहरू हुनुहुन्छ, स्टाफहरू। शुभदर्शन हजुरलाई यो ठेगाना दिनुपर्दा चाहिँ हजुर ठ्याक्क पोखरा महानगरपालिका वार्ड नम्बर 17 को वडा कार्यालयबाट अगाडि करिबन 250 मिटर अगाडि आइसकेपछि चाहिँ दाहिने साइडमा लागेर छिरेर जानुहोला र माछापुच्छ्रे चोक, जुन माछापुच्छ्रे चोक अवस्थित, यहाँ आएर आफ्नो सेवा लिन सक्नुहुन्छ र सम्पर्क नम्बर पनि हाम्रो त्यहीँ दिएको छ।
यसपछि यो काम सकिसकेपछि एकचोटि हामी बसिन्छ यहाँ रमाइलो भयो।
ल, यो कम्पनीमा हजुर सम्पूर्ण पाल्नुहोला र आफ्नो सेवा सुविधा लिनबाट वञ्चित नहुनुहोला है। ल, यो हाम्रो खुल्ला व्यायामशालाको लागि टङ्क चापागाई सरले चाहिँ यसको विषयमा अघि नै हजुरहरूलाई भनिसक्नु हो। यो पनि हाम्रो खुल्ला व्यायाम उपकरण नै हो होइन सर?
हजुर, यो चाहिँ 6 in 1 लाई अझै डेभलप गरेर हामीले 7 in 1 बनाएका छौँ। यो 7 in 1 machine हो। यसबाट 7वटा एक्सर्साइज खुला छानामा राख्न सकिन्छ। यो घाम पानीले पनि केही हुँदैन, निकै बलियो छ। यो परिवारका सबै सदस्यहरू एकैचोटि 7जनाले 6जनाले खेल्न सकिन्छ। र यो म खेल्न पनि गइरहेको छु। यो ट्रेडमिल हो।
हो, यो साइकल पेडल रहेछ होइन सर?
हजुर, यो एडजस्टेबल हो, यो तलमाथि सकिन्छ।
एडजस्टेबलवाला हो।
हामीले एकदम सिम्पल टेक्नोलोजीको प्रयोग गरेर अलिकति यसलाई टाइट पनि गर्न सकिन्छ यहाँबाट।
त्यहाँबाट त्यो स्क्रुबाट टाइट गर्छौँ हामीले। हो,
न त नर्मल्ली यो साइकल खुट्टा चलाउनको लागि यो बेली यो कहिले पनि कसैले पनि गर्न नगरेको चाहिँ एक्सर्साइज हो यो, किनभने यो एक्सर्साइज दुर्लभ ठाउँमा मात्रै गरिन्छ।
हस् हस् हो। र यस्ता खुल्ला व्यायाम क्षेत्रका लागि चाहिने उपकरणहरू पनि यहाँ उपलब्ध भएको जानकारी गराउन सकियो।
अब यो ट्विस्टर भयो,
ल हेर्नुहोस्,
twister
6 in 1, 1 2 3 4 5 या
6 in 1। अब तपाईँले यो यहाँ हामीले मुढा दिन्छौँ एउटा, र यो मुढामा बसेर फेरि तपाईँले बसेर पनि गर्न सक्नुहुन्छ। यस्तै
ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो हाम्रो रहेको छ शुभ दर्शन मेटल उद्योग। यहाँको बारेमा हजुरले चाहिँ यहाँ ठेगाना दिनु न, कसरी चाहिँ यहाँ आउने ग्राहकहरू हाम्रो हजुर
यो आम हुँदैन। हाम्रो शुभदर्शन मेटल उद्योग भनेर हजुरले पेज सर्च गर्नुभयो भने पनि त्यहाँ देख्नुहुन्छ, र हजुरले टिकटकमा जानुभयो भने पनि शुभदर्शन मेटल उद्योगको साइटहरू देख्नुहुन्छ, र हजुरले फेसबुक आइडी पनि पाउनुहुन्छ होइन।
फेसबुकमा। हजुर हजुर
यो बिरौटामा बरालफिटको नजिकै रहेको पालपाली मार्ग भन्ने ठाउँमा छ, जसको नम्बर चाहिँ 061 457 970 हो।
हजुर हस् त धन्यवाद।